बेन्जामिन एस ब्लुमको है, बेन्जामिन एस ब्लुमको शैक्षणिक उद्देश्यको वर्गीकरण यो रहेको छ। ल हेर्नुहोस् है साथीहरू, के छ हालखबर? ठिक छ होइन? राम्रो छ नि? बेन्जामिन एस ब्लुम्सको शैक्षणिक उद्देश्यको वर्गीकरण भन्ने टपिक छ। ल अब यसमा हेर्नुहोस् है त, ब्लुम्सको वर्गीकरण, यसलाई चाहिँ ब्लुम्स टेक्सोनोमी भनिन्छ। यसलाई के भन्छ साथीहरू? ब्लुम्स टेक्सोनोमी भनिन्छ। ब्लुम्स टेक्सोनोमी भन्छन्, ट्याक्सोनोमी हैन। अब यो टेक्सोनोमी भनेको चाहिँ वर्गीकरण हो। ट्याक्सोनोमी भनेको के हो साथीहरू? वर्गीकरण। वर्गीकरण यसको चाहिँ विभिन्न प्रकारमा विभाजन गरेको, विभाजन भन्ने बुझ्नुपर्दछ है। विभाजन वा वर्गीकरण भन्ने बुझ्नुपर्दछ। वर्गीकरण भनेको त्यो हो। ट्याक्सोनोमी, ब्लुम्स ट्याक्सोनोमी, ब्लुम्स भन्ने मान्छेको नाम हो है। ट्याक्सोनोमी भनेको चाहिँ वर्गीकरण हो। वर्गीकरण के कस्तो कुरामा क्याटेगोराइज गरिएको छ भन्ने कुरा चाहिँ ट्याक्सोनोमी हो भने ब्लुम्स भन्ने एउटा मान्छे हुन् अमेरिकाका होइन। ब्लुम्स भन्ने एउटा व्यक्ति हो, एउटा चाहिँ विद हो, शिक्षाविद हो। त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। अब यसका सन्दर्भमा हामीले पढ्नुपर्ने विषयवस्तु के हो त भन्दा शैक्षणिक उद्देश्य। हामीले प्रयोग गर्ने शिक्षण सिकाइमा प्रयोग गर्ने उद्देश्यलाई हामीले शैक्षणिक उद्देश्य भन्छौँ। शैक्षिक उद्देश्य होइन, शैक्षणिक उद्देश्य, शैक्षणिक उद्देश्य भन्छौँ होइन। यो यिनी को हुन् त भन्दा एउटा स्ट्यानफोर्ड युनिभर्सिटी युएसए का प्राध्यापक हुन् बेन्जामिन ब्लुम। यो चाहिँ शैक्षणिक उद्देश्य कस्ता हुन्छन् त भन्ने सन्दर्भमा, कस्ता हुन्छन् त भन्ने सन्दर्भमा बेन्जामिन एस ब्लुमहरू, क्राथोलहरू, मेसियाहरू, देवहरू होइन, यी धेरै वैज्ञानिकहरूको बिचमा चाहिँ के गरियो त भन्दा अनेक खालका विचारहरू आए र स्ट्यानफोर्ड युनिभर्सिटीमा एउटा चाहिँ यो टेक्सोनोमी अथवा शैक्षणिक उद्देश्यको वर्गीकरण गर्नका लागि एउटा समिति बनाइयो। त्यो समितिले 1956 सालमा एउटा प्रतिवेदन पेश गर्यो। त्यसलाई चाहिँ के भन्छन्? टेक्सोनोमी अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ्स भनेर भन्छन् है। ट्याक्सोनोमी अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ्स भन्छन् है, इन्स्ट्रक्सनल अब्जेक्टिभ्स भन्छन्, इन्स्ट्रक्सनल अब्जेक्टिभ्स भनेर भन्छन्। त्यसैलाई बेन्जामिन एस ब्लुम्सको टेक्सोनोमी अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ्स भनेर पनि भनिन्छ। अब यसले चाहिँ के गरेको छ भने शैक्षणिक उद्देश्यलाई जम्मा 3 तहमा वर्गीकरण गरेको छ। यो चाहिँ कहिले गरिएको भन्दा 1956 सालमा, सन् 1956मा बेन्जामिन यासको शैक्षणिक उद्देश्यको वर्गीकरण भन्दाखेरि हामीले शैक्षणिक उद्देश्यको वर्गीकरण, शैक्षणिक उद्देश्यको वर्गीकरण कति तहमा गरिएको छ, यही क्वेसन प्रासमा सोधेको छ। शैक्षणिक उद्देश्यको वर्गीकरण तलका मध्ये कति तहमा गरिएको छ भनेर क्वेसन सोधेको छ। तलका मध्ये कुन चाहिँ होइन भनेर पनि क्वेसन सोधेको छ है। तलका मध्ये कुन चाहिँ होइन भनेर पनि क्वेसन सोधेको छ। तीनटा तहमा वर्गीकरण गरेको छ। शैक्षणिक उद्देश्यको वर्गीकरण कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेर साथीहरूलाई क्वेसन आयो भने क्षेत्र, शैक्षणिक उद्देश्यको क्षेत्र भनेर भन्छौँ यसलाई। तीनवटा क्षेत्र अथवा तीनवटा डोमेन भन्छन् यसलाई। क्षेत्र वर्गीकरण भन्दाखेरि क्षेत्र, क्षेत्र वा चाहिँ डोमेन होइन, डोमेन कतिवटा डोमेनमा यसलाई विभाजन गर्न सकिन्छ त भनेर हेर्ने हो भने जम्मा तीनवटा क्षेत्रमा विभाजन गर्न सकिन्छ। तीनवटा क्षेत्रमा। त्यो तीनवटा क्षेत्रहरू के के हुन् त भन्यो भने पहिलो क्षेत्र चाहिँ के हुन्छ त, जुन चाहिँ ज्ञानसँग सम्बन्धित छ अथवा नलेजसँग सम्बन्धित, बुद्धिसँग सम्बन्धित, दिमागसँग सम्बन्धित छ, त्यसलाई चाहिँ के भन्छन्? संज्ञानात्मक क्षेत्र भन्छन्, कोग्निटिभ डोमेन भन्छन् है। संज्ञानात्मक क्षेत्र भनेर भन्छन्। त्यसलाई चाहिँ के भन्छन्? संज्ञानात्मक क्षेत्र भनेर भन्छन्। संज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र वा कोग्निटिभ डोमेन भनेर भन्छन् है। कोग्निटिभ डोमेन। अब तलका मध्ये कुन चाहिँ डोमेन पर्छ, कोग्निटिभ डोमेनभित्र के के पर्छ त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। कोग्निटिभ डोमेन हुन्छ। दोस्रो क्षेत्र हुन्छ साथीहरू, दोस्रो क्षेत्र अथवा दोस्रोमा क्षेत्र हेर्ने हो भने हामीले चाहिँ के हुन्छ त, त्यो चाहिँ हाम्रो अभिवृत्तिसँग सम्बन्धित हुन्छ, एटिट्युडसँग सम्बन्धित हुन्छ, मनोक्रियात्मक सरी भावनात्मक क्षेत्र है। अर्को मनोक्रियात्मक क्षेत्र भन्ने हुन्छ साइकोमोटर डोमेन, त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ? स्किलसँग सम्बन्धित हुन्छ, शारीरिक कुराहरूसँग सम्बन्धित हुन्छ। स्किल भनेको हातका कुराहरूसँग सम्बन्धित हुन्छ है त। दोस्रो हुन्छ भावनात्मक क्षेत्र। भावनात्मक क्षेत्रलाई चाहिँ प्रवृत्तिमूलक क्षेत्र भनेर पनि भन्छन्। भावनात्मक क्षेत्रलाई चाहिँ प्रवृत्तिमूलक क्षेत्र प्रवृत्तिमूलक क्षेत्र भनेर भन्छ, जुन चाहिँ एटिट्युडसँग सम्बन्धित हुन्छ। प्रवृत्तिमूलक क्षेत्र है, प्रवृत्तिमूलक क्षेत्र, त्यसलाई चाहिँ के भन्छ? एफेक्टिभ डोमेन भनेर भन्छन्। एफेक्टिभ डोमेन है, एफेक्टिभ डोमेन भनेर भनिन्छ। यो ब्लुम्सको वर्गीकरण सन् 1956, सन् 1956मा हेर्ने हो भने साथीहरू, सन् 1956 हैन, यी बेन्जामिन ब्लुम्सको नेतृत्वमा एउटा चाहिँ के भएछ, एउटा समितिलाई जिम्मा दिएको थियो स्ट्यानफोर्ड युनिभर्सिटीमा। उनीहरूले एउटा चाहिँ के गरेका हुन्, शैक्षणिक उद्देश्यको वर्गीकरण गरेका हुन्। यसरी हामीले हेर्न सक्छौँ। र तेस्रो क्षेत्र हो मनोक्रियात्मक क्षेत्र, जुन चाहिँ शारीरिक क्रियाकलापसँग सम्बन्धित छ हाम्रो। यो चाहिँ नलेजसँग सम्बन्धित हुन्छ, हाम्रो नलेजसँग सम्बन्धित हुन्छ, ज्ञानसँग सम्बन्धित हुन्छ, हाम्रो बुद्धि दिमागसँग सम्बन्धित हुन्छ, दिमागसँग सम्बन्धित हुन्छ। यो भावनात्मक क्षेत्र चाहिँ हाम्रो एटिट्युडसँग सम्बन्धित हुन्छ, एटिट्युडसँग सम्बन्धित हुन्छ है। एफेक्टिभ डोमेन एटिट्युडसँग सम्बन्धित हुन्छ, एटिट्युडसँग सम्बन्धित हुन्छ भने हाम्रो अर्को कुरा चाहिँ के रहेछ त भन्दा तेस्रो क्षेत्र भनेको चाहिँ के रहेछ? साइकोमोटर डोमेन, जसलाई हामीले के भन्छौँ? मनोक्रियात्मक क्षेत्र भनेर भन्छौँ, मनोक्रियात्मक क्षेत्र भनेर भन्छौँ। मनोक्रियात्मक क्षेत्र जुन चाहिँ केसँग सम्बन्धित हुन्छ? सिपसँग सम्बन्धित हुन्छ। यसलाई चाहिँ साइकोमोटर डोमेन भन्छन्, साइकोमोटर डोमेन है त, साइकोमोटर डोमेन भनेर भन्छन्, जुन चाहिँ हाम्रो केसँग सम्बन्धित हुन्छ? सिपसँग सम्बन्धित हुन्छ, सिपसँग सम्बन्धित हुन्छ, शारीरिक क्रियाकलापसँग सम्बन्धित हुन्छ, शारीरिक क्रियाकलापसँग सम्बन्धित हुन्छ। अब क्वेसन कसरी क्वेसन सोध्न सक्छ भन्दा बेन्जामिन यास ब्लुम्सहरूले चाहिँ प्रतिपादन गरेको अथवा निकालेको चाहिँ ब्लुम्स ट्याक्सोनोमी अथवा कतिवटा क्षेत्रमा विभाजन गरिएको छ भनेर क्वेसन सोध्यो भने कतिवटा क्षेत्र भन्ने त तिनवटा क्षेत्र भनेर भन्ने, तिनवटा क्षेत्र भनेर भन्ने। तिनवटा क्षेत्रलाई कसरी कसरी कुरा गरिएको छ त, के के कुराको परिवर्तनसँग सम्बन्धित छ भनेर क्वेसन सोध्यो भने संज्ञानात्मक क्षेत्रको सम्बन्ध ज्ञानको परिवर्तनसँग सम्बन्धित हुन्छ, ज्ञानको परिवर्तनसँग सम्बन्धित छ, ज्ञानको परिवर्तनसँग सम्बन्धित छ। यो चाहिँ केसँग सम्बन्धित छ? नलेज भनेको के हो? ज्ञानको परिवर्तनसँग सम्बन्धित हुन्छ, ज्ञानको परिवर्तनसँग सम्बन्धित हुन्छ। यो चाहिँ नलेज भनेको केसँग सम्बन्धित हुन्छ? ज्ञानको परिवर्तनसँग सम्बन्धित हुन्छ, ज्ञानको परिवर्तनसँग सम्बन्धित हुन्छ साथीहरू है त। यो चाहिँ ज्ञानको परिवर्तनसँग, ज्ञान भनेको बुद्धि, मस्तिष्कको मा भएको कुरासँग सम्बन्धित हुन्छ है, अथवा हेडको चाहिँ, अथवा यो चाहिँ टाउको शिर क्षेत्र भनेर पनि भन्छन् यसलाई। यसले यो संज्ञानात्मक क्षेत्र त्यस्तो खालको उद्देश्य केले राखेको हुन्छ त भन्दा ज्ञान क्षेत्र, ज्ञान क्षेत्र भनेको शिर क्षेत्र, हेडको परिवर्तनसँग सम्बन्धित भएको हुन्छ यो संज्ञानात्मक क्षेत्र। अर्को हुन्छ भावनात्मक क्षेत्र। भावनात्मक क्षेत्र चाहिँ केसँग सम्बन्धित हुन्छ त? अभिवृत्तिमूलक परिवर्तन, जसलाई चेन्ज इन एटिट्युड भन्नु भन्छ हाम्रो, अभिवृत्ति परिवर्तन है। यो जति गए पनि यसको चाहिँ एटिट्युड चाहिँ परिवर्तन भएन भनेर भनिराखेको हामीले सुनेको छैन साथीहरू है। यो चाहिँ केसँग सम्बन्धित छ? भावनासँग सम्बन्धित छ, भावनासँग, एटिट्युडसँग सम्बन्धित छ, जसलाई चाहिँ हामीले केसँग सम्बन्धित हुन्छ? अभिवृत्तिको परिवर्तनसँग सम्बन्धित। सम्झनु होला साथीहरूले, अभिवृत्तिको परिवर्तन, अभिवृत्ति एटिट्युड है, यसलाई के भन्छन्? प्रवृत्तिमूलक क्षेत्र पनि भने भएर अभिवृत्तिमूलक क्षेत्रको परिवर्तनसँग सम्बन्धित हुन्छ। यो चाहिँ अभिवृत्तिमूलक क्षेत्रको केसँग सम्बन्धित हुन्छ? परिवर्तनसँग सम्बन्धित हुन्छ। यो चाहिँ अभिवृत्तिमूलक क्षेत्रको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्योसँग सम्बन्धित हुन्छ भने मनोक्रियात्मक क्षेत्र, जसलाई हामीले साइकोमोटर डोमेन भनेर भन्यौँ साथीहरू, साइकोमोटर डोमेन चाहिँ अथवा मनोक्रियात्मक क्षेत्र चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दा चेन्ज इन स्किल, स्किल परिवर्तनसँग सम्बन्धित हुन्छ, सिपमा हुने परिवर्तनसँग सम्बन्धित हुन्छ। त्यसैले तिनवटा कुरा सम्झाउनु पर्यो साथीले, एउटा नोइङ, एउटा जान्ने कुरा अथवा बुझ्ने कुरा, बुझ्ने कुरा योसँग सम्बन्धित हुन्छ। बुझ्ने कुरा केसँग सम्बन्धित हुँदो रहेछ? संज्ञानात्मक क्षेत्रको सम्बन्धित हुँदो रहेछ। यो चाहनु, भावना भनेको त चाहनु हो, कुनै ठाउँमा जाने इच्छा जाग्नु हो, त्यसलाई भावना भनेर भन्छन्। हामीलाई चाहिँ अमेरिका जाने चाहना होला तर पुरा गर्न सकेको हुँदैन। हामीलाई चाहिँ चन्द्रमामा पुग्ने चाहना होला तर पुरा भएको हुँदैन है। हामीले धेरै कुरा चाहिरहेका हुन्छौँ, त्यो पुरा हुँदैन। त्यो चाहना राख्नु चाहिँ भावनात्मक क्षेत्र हो, भावना हो भने त्यो चाहिँ गर्नु नै कुरा चाहिँ केसँग सम्बन्धित हुन्छ? योसँग सम्बन्धित छ। त्यसैले नोइङ, फिलिङ एन्ड डुइङ तिनवटा कुरासँग सम्बन्धित हुन्छ साथीहरू। यसले चाहिँ नो, थाहा पाउने कुरा चाहिँ यसले भन्छ, संज्ञानात्मक क्षेत्रले भन्छ नो, नलेज। यसले के भन्छ? फिलिङ गर्छ, फिलिङ मात्रै गर्ने हो। यसले चाहिँ भावनामा बग्ने काम गर्छ, फिलिङ गर्ने काम गर्छ भने यसले चाहिँ के गर्छ भन्दा डुइङ भन्छ। तिनवटा कुरासँग सम्बन्धित। एउटा नो, यो चाहिँ केसँग सम्बन्धित छ? नोसँग सम्बन्धित छ, जान्नु बुझ्नुसँग सम्बन्धित हुन्छ। कुरो बुझ्नुहोस् है, जान्नु बुझ्नुसँग चाहिँ संज्ञानात्मक क्षेत्र सम्बन्धित हुन्छ, संज्ञानात्मक क्षेत्र त्यससँग सम्बन्धित हुन्छ। फिल गर्नु, फिलिङ चाहिँ फिल गर्ने कुरा चाहिँ भावनात्मक क्षेत्रसँग सम्बन्धित छ भने डु कामै गर्नेसँग सम्बन्धित चाहिँ के हुन्छ? अभिवृत्तिमूलक के अरे मनोक्रियात्मक क्षेत्र चाहिँ सम्बन्धित हुन्छ। ल, यति कुरामा कुनै साथीहरू कन्फ्युजन हुनुहुन्छ त? भनेपछि हाम्रो तिनवटा कुरा रहेछ। हामीले चाहिँ के भन्छौँ? सिएएफ क्याप, क्याप भन्छौँ। बेन्जामिन ब्लुमले क्याप लागे, क्याप लाए, क्याप लाए भनेर भन्छौँ। क्याप भनेको के हो त भन्दा सिएपी क्याप। क्याप भनेको के रहेछ? Cognitive domain, affective domain and psychomotor domain है। CAP CAP, cognitive domain, affective domain and psychomotor domain. अथवा यो चाहिँ केसँग सम्बन्धित हुँदो रहेछ? नलेजसँग सम्बन्धित हुँदो रहेछ, एटिट्युडसँग सम्बन्धित हुँदो रहेछ, स्किलसँग सम्बन्धित रहेछ। यसरी याद गर्नुहोस्। केएएस कास है त, CAS cash, CAP cap, CAS cash हो, KAS cash. Okay, CAP cap, CAP cap, KAS cash. Okay, C चाहिँ नलेजसँग सम्बन्धित हुन्छ, अनि एफेक्टिभ डोमेन एटिट्युडसँग सम्बन्धित हुन्छ, पी साइकोमोटर डोमेन स्किलसँग सम्बन्धित हुन्छ। यति कुरा हेरिदिनुहोस् है त। यो बागमतीको पनि हो, लुम्बिनीको पनि हो, कर्णालीको पनि हो, सुदूरपश्चिमको पनि हो, गण्डकीको पनि हो, सबैतिर मिल्छ साथीहरू। ओके, सबैतिर यो कुरो मिल्छ। यो चाहिँ बेन्जामिन एस ब्लुम सरले गरेको वर्गीकरण हो। अब यति मात्रै तपाईँलाई सोध्दैन, यहाँबाट भित्र जान्छ। भित्र जस्तै संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तह कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ, संज्ञानात्मक क्षेत्रको माथिल्लो तह कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। ल, के केसँग सम्बन्धित हुँदो रहेछ? नलेजसँग सम्बन्धित, फिलिङसँग सम्बन्धित र डुइङसँग सम्बन्धित, यो तिनवटा कुरा साथीहरूले बुझ्ने। अब मैले साथीहरूलाई संज्ञानात्मक क्षेत्रको के के हो, भावनात्मक क्षेत्रको के के हो, त्यसका बारेमा पनि म भन्छु। संज्ञानात्मक क्षेत्रको कुराकानी कस्तो रहेको छ है। ल, अब यो संज्ञानात्मक क्षेत्रको पनि अब भित्रभित्र जानुपर्ने हुन्छ हामीले है। ज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र, अनि त्यसै गरी प्रभावी क्षेत्र, एफेक्टिभ, त्यसपछि गएर साइकोमोटर डोमेन। अब हामी यो भित्र जान्छौँ, संज्ञानात्मक क्षेत्रको पनि कोग्निटिभ डोमेनको पनि भित्र गयौँ। अब यो भित्र जान्छौँ हामी, अनि त्यसपछि भावनात्मक क्षेत्रको पनि भित्र जान्छौँ, अनि मनोक्रियात्मक क्षेत्रको पनि भित्र जानुपर्ने हुन्छ। सबभन्दा बाहिर कुरा जान्नु पर्यो, अनि मात्रै भित्रभित्र जानु पर्यो। ओके, ल अब हामी जाउँ संज्ञानात्मक क्षेत्र। सबैभन्दा पहिला साथीहरू संज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्रलाई के भन्यो? कोग्निटिभ डोमेन हो, डोमेन भन्यौँ। त्यसपछि अब कहिलेकाहीँ के भनेर सोध्छ भने संज्ञानात्मक क्षेत्र केसँग सम्बन्धित छ, यो चाहिँ केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्यो भने यो चाहिँ ज्ञानको परिवर्तनसँग सम्बन्धित छ भनेर जान्नु पर्यो। ज्ञानको परिवर्तनसँग सम्बन्धित छ हैन, ज्ञानको परिवर्तनसँग सम्बन्धित छ। संज्ञानात्मक क्षेत्र चाहिँ ज्ञानको परिवर्तनसँग सम्बन्धित छ भनेर जान्नु पर्यो। एउटा कुरा यो जान्नु पर्यो, सम्बन्धित जान्नु पर्यो। त्यसपछि अर्को कुरा के जान्नु पर्यो साथीहरूले भने यो चाहिँ शिर क्षेत्रको परिवर्तनसँग सम्बन्धित छ। शिर भनेको के हो? शिर, शिर क्षेत्र, शिर भनेको चाहिँ हेड हो। हेड, टाउकोले गर्ने के काम हो त? टाउकोले के काम गर्छ? टाउकोले हान्छ? हान्दैन। यसले के काम गर्छ? सम्झिने काम गर्छ। त्यही भएर शिर क्षेत्रसँग सम्बन्धित छ यो। त्यसैले नलेज भनेर सर्टकटमा हामीले के सम्झाउँछौँ भने नलेज परिवर्तनसँग सम्बन्धित छ यो चाहिँ संज्ञानात्मक क्षेत्र है। संज्ञानात्मक क्षेत्र चाहिँ नलेज परिवर्तनसँग सम्बन्धित रहेछ। यति कुरा जानौँ। अब यो भित्रको विषयवस्तु के के रहेको छ त क्वेसन सोध्छ है। बेन्जामिन एस ब्लुम्स र उनका साथीहरूले 1956मा गरेको संज्ञानात्मक क्षेत्रको परिवर्तनमा सबैभन्दा तल्लो तहको क्षेत्र कुन चाहिँ हो, सबैभन्दा माथिल्लो तहको कुन चाहिँ हो भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यति बेला हामीले सम्झाउनुपर्छ। धेरै साथीहरू यसमा झुकिनुहुन्छ, तल्लो तह भनेर माथिल्लो तहमा झुकिनुहुन्छ। यसमा चाहिँ यसको क्षेत्रहरू, यसका क्षेत्रहरू हेर्ने हो भने ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, यस्तो चाहिँ यो पिरामिडको फर्मेटमा हुन्छ। धेरै साथीहरू तल्लो भन्दाखेरि चाहिँ सबभन्दा तलको मूल्याङ्कनलाई लगाइदिन्छ, त्यस्तो हुँदैन। यसको पिरामिड चाहिँ यस्तो बनेको हुन्छ। यसको पिरामिड चाहिँ कस्तो बनेको हुन्छ त? यस्तो बनेको हुन्छ। सबैभन्दा तल्लो तह भनेको त ज्ञान हो। सबैभन्दा तल्लो तह भनेको ज्ञान हो, ज्ञान। अनि ज्ञान भएको पछि मात्रै हामी बल्ल बुझ्छौँ, त्यो चाहिँ बोध हुन्छ। बोध भनेको चाहिँ ग्रहण गर्ने, हैन, आत्माले ग्रहण गर्ने कुरा चाहिँ बोध हो है, बोध। त्यसपछि त्यसलाई प्रयोग भन्छन्, ज्ञान बोध प्रयोग है। प्रयोग गरेको कुरा हामी के गर्छौँ? विश्लेषण गर्छौँ, विश्लेषण, विश्लेषण। अनि त्यसपछि के हुन्छ? त्यसलाई समग्रता हेरेर संश्लेषण हुन्छ, संश्लेषण हुन्छ, संश्लेषण हुन्छ भने अन्तिममा के हुन्छ? त्यसको मूल्याङ्कन हुन्छ, मूल्याङ्कन हुन्छ। यसरी चाहिँ सबैभन्दा माथिल्लो तह भनेको चाहिँ हामीलाई क्वेसन सोध्ने यहाँनिर हो, ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन, यसरी क्वेसन सोध्छ। जस्तै ज्ञान है, ज्ञान के हो त? नलेज हो। बोध के हो? कम्प्रिहेन्सन हो, हैन। प्रयोग के हो? एप्लिकेसन हो। विश्लेषण भनेको के हो? एनालाइसिस हो। संश्लेषण भनेको के हो? सिन्थेसिस हो, हैन। इभ्यालुएसन मूल्याङ्कन भइहाल्यो। अब यहाँनिर क्वेसन सोध्न सक्छ, सबभन्दा तल्लो तह, हैन, ज्ञान क्षेत्रको संज्ञानात्मक क्षेत्रको सबभन्दा तल्लो तह भनेर सोध्यो भने यो तह सबभन्दा तल्लो तह चाहिँ यो हो। सबैभन्दा तल्लो तह भनेर सोध्यो भने सबभन्दा तल्लो तह यहाँ सोध्ने क्वेसन तपाईँहरूलाई यो हो। संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तह कुन चाहिँ हो भनेर क्वेसन सोधेर हुन्छ। त्यसै गरी सबैभन्दा माथिल्लो तह, सबैभन्दा उच्चतम तह भनेर सोध्यो भने सबैभन्दा उच्चतम तह चाहिँ कुन हुन्छ? यो हुन्छ। सबैभन्दा उच्चतम तह, सबैभन्दा माथिल्लो तह भनेर सोध्यो भने सबैभन्दा माथिल्लो तह चाहिँ यस्तो हो। त्यसैले पढ्दाखेरि हामीले ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन भनेर पढे तापनि हामीले पढ्ने चाहिँ के हो त? यसरी पढ्छौँ हामी भन्दाखेरि चाहिँ ज्ञान बोध, ज्ञान बोध प्रयोग, ज्ञान बोध प्रयोग अनि विषमु, हैन, ज्ञान बोध प्रयोग विषमु, विश्लेषण संश्लेषण मूल्याङ्कन, ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन, ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन भनेर पढिरहेका हुन्छौँ। ज्ञान बोध प्रयोग विषमु, ज्ञान बोध प्रयोग विषमु भनेर पढिरहेका हुन्छौँ। अनि हम साथीहरू के भन्ठान्नुहुन्छ, सबभन्दा तल्लो भने त यो हो, सबभन्दा तल्लो भनेको त यो हो, सबभन्दा सजिलो भनेर सोध्नुहुन्छ। यस्तो चाहिँ होइन, सबभन्दा तल्लो चाहिँ यो हो। सबभन्दा तल्लो सबभन्दा सजिलो भनेको ज्ञान, ज्ञान हो। ज्ञानका लागि केही पनि चाहिँदैन, जे भनेको छ जस्ताको तस्तै के गर्ने, घोक्ने कुरा, सम्झने कुरा, स्मरण गर्ने कुरा, परिभाषा घोक्ने कुरा, त्यसलाई चाहिँ ज्ञान भनेर भनिन्छ। अनि ज्ञान भएपछि मात्रै बल्ल त्यो कुरा बुझाइ हुन्छ, बुझाइ हुन्छ, ग्रहण हुन्छ, अनि त्यसलाई हामीले प्रयोग गर्छौँ है। चुरोट भनेको के हो भनेर कण्ठ गऱ्यो भने त्यो ज्ञान भयो। चुरोट भनेको यो रहेछ, यसलाई खान हुँदैन भनेर ग्रहण गरियो, त्यो बोध भयो। खाना हुँदैन भन्ने थाहा छ तर त्यसलाई नखायो भने त्यो प्रयोग भयो, हैन। त्यस पछाडि अनि त्यसको चाहिँ विश्लेषणका कुरा, त्यसका चाहिँ असरका कुरा, संश्लेषण गर्ने कुरा र निर्णय दिने कुरा चाहिँ मूल्याङ्कनसँग सम्बन्धित हुन्छ। यसरी ज्ञान बोध प्रयोग विश्लेषण। अब त्यहाँभित्रबाट पनि तपाईँलाई यहाँबाट मात्रै पनि क्वेसन सोध्दैन, यहाँ भित्रभित्रबाट पनि जान्छ क्वेसन, यहाँभन्दा भित्रबाट पनि। यहाँ चाहिँ कहिलेकाहीँ ज्ञानभित्र के पर्दछ, हैन, ज्ञानभित्र के पर्दछ, त्यसै गरी बोधभित्र के पर्छ, त्यस्ता त्यस्ता पनि जान्छन्। परिमार्जन पनि गरेको छ यसलाई। एडर्सनले 2001 मा यो कुरा परिमार्जित, त्यसलाई चाहिँ न्यू टेक्सोनोमी भन्छन्। त्यो न्यू टेक्सोनोमीको कुरा पनि हामीले जान्नुपर्छ। सबभन्दा पहिला 1956 मा गरेको ज्ञानात्मक क्षेत्रको परिवर्तन सबैभन्दा पहिला जान्नु पर्यो। ल, अब संज्ञानात्मक क्षेत्र चाहिँ केसँग सम्बन्धित हुँदो रहेछ भन्दा संज्ञानात्मक क्षेत्र चाहिँ यस्तो रहेछ, ज्ञानसँग सम्बन्धित रहेछ, हेडको परिवर्तनसँग सम्बन्धित रहेछ भन्ने जान्नु पर्यो। अनि साथीहरूलाई क्वेसन सोध्छ, ज्ञान भने चाहिँ के रहेछ त फेरि? अब हेर्नुहोस् है त, अब यहाँभित्रबाट क्वेसन कस्तो सोध्छ त सर? यहाँभित्रबाट ब्लुम्सको टेक्सोनोमी। अब यहाँ पहिला सर र जाउँ अनि सबैको कुरा जानिसकौँ अनि भित्रभित्र जाउँला कि पहिल्यै भित्र जाउँला भन्नुहोस् तपाईँहरूको विचारमा। पहिला ज्ञानभित्रको कुरा जानौँ अथवा चाहिँ बोधभित्रका कुरा जानौँ अनि मात्रै अर्कोमा जाउँला भन्नुहुन्छ कि सिधै ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण जानिसकौँ अनि अर्कोमा जाने भन्नुहुन्छ कि यसको सकेर, यसको पुरै भित्रभित्र सकेर चाहिँ अर्को चाहिँ एफेक्टिभ डोमेन साइकोमोटर डोमेनमा जाने भन्नुहुन्छ कि साइकोमोटरको पनि सबैको एभरेजमा यस्तो कुरा जानु अनि भित्र जाने भन्नुहुन्छ? सबभन्दा पहिला चाहिँ तपाईँहरूको बेसिक रूपमा जान्नुपर्ने कुरा चाहिँ यो टपिक बुझ्या हुँदैन कि साथीहरूले। यो सबभन्दा तल्लो भने चाहिँ ज्ञान हो, सबभन्दा माथिल्लो भने चाहिँ मूल्याङ्कन हो भन्ने कुरा यसरी जान्नुभएको हुँदैन। तपाईँलाई त पहिलो लाग्छ यो सबभन्दा माथि छ यो ज्ञान भन्ने, अनि सबभन्दा माथि चाहिँ ज्ञानै हो भन्ने लाग्छ, तर ज्ञान चाहिँ होइन, सबभन्दा माथिल्लो भनेको चाहिँ मूल्याङ्कन हो है त। सबभन्दा माथिल्लो चाहिँ के हो? मूल्याङ्कन हो। ल यो सकिसक्यौँ पहिला, त्यसो भए है त। संज्ञानात्मक सकिसके पछाडि अनि अर्कोमा जाँदा ठिक हुन्छ है। यसको चाहिँ शैक्षणिक उद्देश्यको वर्गीकरण हेर्दाखेरि सबभन्दा माथिल्लो सबभन्दा के रहेछ, सबभन्दा तल्लो चाहिँ ज्ञान रहेछ, सबभन्दा माथिल्लो मूल्याङ्कन रहेछ, यो कुरा भन्ने। र तेस्रो खण्डमा के छ, चौथो खण्डमा के छ भन्ने कुरा पनि क्वेसन सोध्छ, कुरो बुझ्नु नि, सबै सोध्छ। तपाईँलाई यो ज्ञानभित्र के के पर्दछ भनेर सोध्न नि सक्यो। यो लाइनै याद गर्नुपर्छ। फेरि ज्ञान एकै नम्बरमा हुने हो जहिले पनि, त्यसपछि मात्रै बोध हुने हो, त्यसपछि मात्रै प्रयोग हुने हो, त्यसपछि मात्रै विश्लेषण हुन्छ, अनि मात्रै मूल्याङ्कन हुन्छ, के अरे संश्लेषण हुनुहुन्छ, अनि मात्रै मूल्याङ्कन हुन्छ। यसको क्रियापदहरू साथीहरूले जान्नुपर्छ। यसका क्रियापदहरू कस्तो कस्तो, संज्ञानात्मक क्षेत्रको सबभन्दा पहिलो तहको उद्देश्य के हो? ज्ञान तहको हो। ज्ञान भनेको के हो? पुनः स्मरण हो, रिकल हो, रिकग्निसन हो। अब यसलाई अब प्रत्येकको बारेमा हेरौँ। सबभन्दा पहिला संज्ञानात्मक क्षेत्रको सबभन्दा पहिलो तह हो ज्ञान। ज्ञान भनेको के हो? नलेज हो। नलेज सबभन्दा पहिला नलेज, ज्ञान, ज्ञान गर्नु अथवा चाहिँ कुनै कुरा त्यसलाई जस्ताको तस्तै भन्नुलाई ज्ञान भनिन्छ। ज्ञान भनेको चाहिँ केसँग सम्बन्धित छ भने संज्ञानात्मक क्षेत्रको पहिलो पनि हो, सबभन्दा तल्लो पनि हो। यसरी बुझ्नु होला। संज्ञानात्मक क्षेत्रको सबभन्दा पहिलो र संज्ञानात्मक क्षेत्रको सबभन्दा पहिलो र सबभन्दा तल्लो तह कुन चाहिँ हो भनेर सोध्यो भने संज्ञानात्मक क्षेत्रको पहिलो पनि तल्लो पनि है त, पहिलो र तल्लो, पहिलो र तल्लो, तल्लो सबैभन्दा तल्लो, तल्लो क्षेत्र के हो? यो चाहिँ ज्ञान हो, त्यो क्षेत्र हो भनेर सबभन्दा पहिला जान्नु पर्यो। त्यसपछि विद्यार्थीले सिकेको कुरो पुनः स्मरण गर्ने कुरा, पुनर्स्मरण। पुनःस्मरण भनेको के हो? याद गर्ने कुरा, कण्ठ गर्ने कुरा हैन, चिन्ने कुरा, त्यसलाई चाहिँ के भन्छ? यो क्षेत्रको उद्देश्यसँग सम्बन्धित छ। पुनःस्मरण भनेर भन्छ यसलाई। पुनःस्मरण गर्ने, जस्ताको तस्तै भन्ने, त्यसलाई अनेक थरी बुझ्ने होइन कि ठ्याक्कै स्मरण गर्ने, के जे हो त्यही बताउन सक्ने, परिभाषा दिन सक्ने, ठ्याक्कै कण्ठ गरेको कुरा फ्याट्ट भन्न सक्ने, त्यस्तो कुरालाई के भन्छ? स्मरण, पुनःस्मरण र पहिचानसँग सम्बन्धित हुन्छ, चिन्ने कुरासँग सम्बन्धित छ, रिकग्नाइज गर्नेसँग सम्बन्धित हुन्छ। पुनःस्मरण र पहिचान गर्नु चाहिँ केसँग सम्बन्धित छ? ज्ञान भनेको चाहिँ के हो? ज्ञान भन्नु, लेख्नु, परिभाषा बताउनु, उदाहरण भन्नु, यही हो है। यसको चाहिँ के के हुन्छ त सर, यसको चाहिँ क्रियापदहरू भनेर यसको क्रियापदहरू के के हेरौँ साथीहरू। जस्तै परिभाषित गर्नु, यसको क्रियापदहरू मुख्यतः साथीहरूलाई कहाँबाट क्वेसन सोध्छ? यहाँबाट क्वेसन सोध्छ, धेरै साथीहरू झुकिनुहुन्छ यसमा। क्रियापदहरू यहाँबाट चाहिँ सोध्न सक्ने चाहिँ यहाँबाट पनि क्वेसन सोध्छ, क्रियापदहरू भन्छन्। जस्तै परिभाषित गर्नु, परिभाषा भन्ने कुरा त अर्काले भनेको कुरा ठ्याक्क कण्ठ गरेको कुरा हो। परिभाषित गर्नु हैन, परिभाषित गर्नु, परिभाषा जे छ त्यही भन्नु के है। पुनः स्मरण गर्नु, पुनः स्मरण, स्मरण भनेको सम्झनु हो, पुनः स्मरण गर्नु हैन, पुनः स्मरण गर्नु, सम्झनु भन्नेसँग सम्बन्धित छ। यसले चाहिँ के गर्दछ त भन्दा भन्नु, लेख्नु, परिभाषा दिनु, यस्ता कुराहरू जान्छ। भन्नु, लेख्नु, बताउनु है, बताउनु जस्ता उद्देश्यहरू यसले तत्कालै अरू केही गर्दैन कि जे छ त्यसलाई ठ्याक्क भनिदिन्छ। यसले जे छ त्यस्तै भन्छ। जस्तै भन्नुभएको छ, जस्तै भनेको यी चाहिँ पाठ्यक्रमको परिभाषा बताउन, यस पाठको अन्त्यमा विद्यार्थीहरूले पाठ्यक्रमको परिभाषा बताउन सक्नेछन् भन्छन् है, पहिचान गर्न सक्नेछन्, परिभाषित गर्न सक्नेछन्, स्मरण गर्न सक्नेछन्, भन्न सक्नेछन्, दोहोऱ्याउन सक्नेछन्, दोहोऱ्याएर भन्न सक्ने के, जस जे पढाइयो त्यो कुरा दोहोऱ्याउनु भन्यो भने त्यो कुरा ठ्याक्क भन्न सक्ने। जस्तै पाठ्यक्रमको परिभाषा भन्न सक्नेछन्, ज्ञान तहका कुनै चारवटा क्रियापदहरू भन्न सक्नेछन् भन्यो भने त्यो चाहिँ केसँग सम्बन्धित छ? ज्ञान। ज्ञान भनेको जस्ताको तस्तै हस्तान्तरण गर्ने, मस्तिष्कले ट्याक्क सम्झ्यो सकियो, मस्तिष्कले ट्याक्क सम्झ्यो सकियो, वर्णन गर्यो, परिभाषा दियो, स्मरण गर्यो, चिन्यो, पहिचान गर्यो, दोहोऱ्यायो, त्यसलाई भन्छन् ज्ञान है त। जब ज्ञान हुन्छ तब मान्छेलाई बोध हुन्छ। ज्ञान नभइकन बोध हुँदैन। ज्ञानै छैन भने के को बोध हैन? ज्ञान छैन भने हामीलाई त्यो कुराको बोध हुँदैन। बोध भने के हो त फेरि? बुझ्ने कामलाई बोध भन्छन् है। जब ज्ञान हुन्छ अनि तब हामी बुझेर स्पष्ट हुन सक्छौँ, बोध गर्न सक्छौँ, त्यसका धेरैवटा उदाहरण दिन सक्छौँ। बल्ल एउटा कुरा उदाहरण दिनु यहाँ अलिक पर्दैन। किन पर्दैन त भन्दा त्यसले उदाहरण पहिला कण्ठ गरे भए उदाहरण ठ्याक्क भन्ने हो, नत्र त्यसका उदाहरण उसले पढेको कुरा ठ्याक्कै सम्झने कुरालाई ज्ञान भनेको। ज्ञान भनेको चाहिँ जे सरले पढायो त्यही नै ओकल्न सक्ने, त्यो कुरालाई ज्ञान भन्छन्। बल्ल बोध भनेको चाहिँ त्यो कुरालाई बुझेर अन्डरस्ट्यान्डिङ गरेर हैन, अन्डरस्ट्यान्डिङ गरेर त्यसले अरू अरू कुरासँग पनि के गर्न सक्छ, सम्बन्ध विकास गर्न सक्छ, त्यसलाई चाहिँ बोध भन्छन्। बोध भनेको चाहिँ उदाहरण दिन सक्ने, बोध गर्न सक्ने, स्पष्ट पार्न सक्ने हैन, अर्थ भन्न सक्ने, त्यसको बारेमा अरू अरू व्याख्या गर्न सक्ने, त्यो कुरालाई चाहिँ बोध भनेर भन्छन्। बोध जब ज्ञानको विकास हुन्छ तब मात्रै हामीमा बोध हुन्छ। बोध भनेको त्यो हो। बोध भनेको चाहिँ जुन कुरा सिकेको छ त्यो विषयवस्तुलाई अन्य विषयवस्तुसँग हैन सम्बन्धित गरेर पनि अथवा त्यो विषयवस्तुसँग सम्बन्ध राखेर पनि हेर्न सक्ने कुरालाई बोध भन्छन्। बोध भनेको के? राम्रोसँग बुझ्नु। बोध भनेको के? राम्रोसँग बुझ्नुलाई के भन्छन्? बोध भनेर भन्छन्। ल, सबभन्दा पहिला ज्ञान बुझ्यो। ज्ञान भनेको के रहेछ? ज्ञान भनेको जस्ताको तस्तै भन्ने कुरालाई ज्ञान हो। जस्तै नेपाल, जस्तै पाठ्यक्रम पढाइयो भने पाठ्यक्रम भनेको के हो भनेर भन्न सक्ने, पाठ्यक्रमको अर्थ बताउन सक्ने, त्यो कुरा चाहिँ के हो? ज्ञान हो। ज्ञान भइसके पछाडि अनि हाम्रो के हुन्छ? बोध क्षमता बढ्छ। बोध भनेपछि केसँग सम्बन्धित हुन्छ? अलिकति त्यसलाई अर्को क्षेत्रसँग फरक बताउन सक्ने, व्याख्या गर्न सक्ने, उदाहरणसहित भन्न सक्ने, हैन, पुष्टि गर्न सक्ने, प्रस्तुत गर्न सक्ने हो, छान्न सक्ने, वर्गीकरण गर्न सक्ने, त्यो कुरा चाहिँ बोध हो। बोध भनेको चाहिँ के हो? बुझ्ने भनेको, बुझ्ने, अन्डरस्ट्यान्डिङ भनेको हैन, अन्डरस्ट्यान्डिङ भनेको। बोध भनेको चाहिँ के हो? अन्डरस्ट्यान्डिङ भनेको है, विषयवस्तुको व्याख्या गर्न सक्ने भनेर भनेको। ओके, बोध भनौँ, बोध। दुई नम्बरमा है फेरि यो लाइनै हुनुपर्छ। ज्ञान नभइकन बोध हुँदैन, बोध नभइकन प्रयोग हुँदैन, नबुझिकन कसरी प्रयोग गर्नु होइन त? त्यसैले यसलाई चाहिँ के भन्नुहुन्छ, यसको मुख्य गरी क्रियापदहरू साथीहरूले हेर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्ने कुरा है। जब ज्ञान हाम्रो दिमागमा आइपर्छ अनि बल्ल हामी बुझ्छौँ र त्यसलाई हामीले के गर्न सक्छौँ? व्याख्या गर्न सक्छौँ। यसको चाहिँ हामीले के जान्नुपर्छ त भन्दा यसको क्रियापदहरू जान्नुपर्छ। यसका मुख्य क्रियापदहरू जान्नु है त। यसको मुख्य क्रियापदहरू चाहिँ के रहेछ त भन्दा बोध। बोध भनेपछि त बुझ्ने कुरा, बुझ्ने कुरा भनेपछि के रहेछ त भन्दा जस्तै स्पष्ट पार्नु, बुझेपछि स्पष्ट हुन्छ, नत्र त ज्ञान भन्ने कुरा स्पष्ट पार्न सक्दैन त्यसले। ज्ञानले त जस्ताको तस्तै कण्ठ गर्छ, ठ्याक्क भन्छ, कण्ठ गर्छ, ठ्याक्क गर्छ, सुगा रटाई चाहिँ ज्ञान हो। तर यसले गर्छ कि स्पष्ट पार्नु। अरू के हुन्छ? उदाहरणसहित भन्नु, उदाहरणसहित भन्नु। उदाहरण याद गरेको थिएन ज्ञानमा भने यसले के गर्यो? उदाहरण पनि बतायो, यसले अरू अरू उदाहरण पनि बतायो, त्यसलाई कम्प्रिहेन्सिभ भन्छन् यस है। यसलाई चाहिँ व्याख्या गर्नु, व्याख्या गर्नु, व्याख्या है, व्याख्या गर्नु वा आफ्नो शब्दमा अनुवाद गर्नु पनि भन्छन्। व्याख्या गर्नु, व्याख्या गर्नु वा आफ्नै शब्दमा भन्नु, आफ्नै शब्दमा अनुवाद गर्नु। ज्ञान भने चाहिँ कण्ठ गरेको जस्ताको तस्तै भनेको, जस्तै सिकाइ भनेको व्यवहारको परिमार्जन हो, व्यवहारको परिमार्जन हो, व्यवहारको परिमार्जन भयो भनेर सरले सिकाउनु भयो, त्यो ज्ञान भयो, कण्ठ भयो। त्यो कुरालाई अर्को आफ्नो भाषामा आफ्नै शब्दमा अनुवाद गर्न सक्यो उसले। जब बुझेको हुँदैन नि तब अनुवाद गर्न सक्दैन। ज्ञानले मात्रै अनुवाद गर्न सक्दैन, जब बोध हुन्छ तब बल्ल उसले आफ्नै शब्दमा अनुवाद गर्न सक्छ। आफ्नै शब्दमा अनुवाद गर्न सक्नु, व्याख्या गर्न सक्नु, फरक छुट्याउनु पनि सक्छ, एउटा र अर्को बिचमा फरक छुट्याउन पनि सक्छ, हैन? आफ्नो एउटा र अर्को बिचमा फरक छुट्याउन पनि सक्छ, प्रस्तुत गर्न पनि सक्छ, छान्न पनि सक्छ, गुड, वर्गीकरण गर्न सक्छ, हैन, देखाउन सक्छ। यसलाई चाहिँ त्यो अनुसार हामीले लिन सक्छौँ। मुख्य त यो हुन्छ साथीहरू, मुख्य। फेरि दोहोरिन्छ अहिले, फेरि साथीहरूले फेरि यो हो कि यो हो भनेर सोध्नुहुन्छ, हैन? त्यसैले यसलाई के भन्छन्, अर्थ भन्न सक्ने, स्पष्ट गर्न सक्ने, बोध गर्न सक्ने, व्याख्या गर्न सक्ने, हैन, त्यो कुरासँग दिन्छौँ हामीले। विशेष गरी उदाहरण दिन सक्ने, हैन, बोध गर्ने। बोध भनेको चाहिँ के हो? बुझ्ने भने त हो नि। बोध गर्ने भनेको चाहिँ बुझ्ने भने हो। बोध गर्नु फेरि ज्ञान मात्रै सजिलो हुन्छ भन्ने छैन, कहिलेकाहीँ ज्ञानभन्दा बोध सजिलो पनि हुनसक्छ। धेरै साथीहरूको बुझाइ के हुन्छ भने ज्ञान चाहिँ सबभन्दा सजिलो हुन्छ भन्ने हुन्छ। ज्ञान नभएर हाम्रो साधारण भएर अनि त्यो बोध चाहिँ बढी हुन पनि सक्छ। कण्ठ चाहिँ नआउने, आफूलाई ठ्याक्कै भनेको चाहिँ नआउने, तर त्यसको थिम कुराहरू चाहिँ आउने, हैन, त्यसको चाहिँ निष्कर्ष चाहिँ भन्न सक्ने, उदाहरण चाहिँ दिन सक्ने। के हो what is limit भनेर सोध्यो भने लिमिट भने चाहिँ थाहा नपाउने, ठ्याक्कै कण्ठ नगरे भएर, तर उसले त्यो कुराको बुझाउन चाहिँ सक्ने, त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, है। हो, हुन चाहिँ नलेजकै आधारमा बोध हुने हो, तब नलेज हुन्छ अनि तब बोध हुन्छ, है त। त्यसैले उदाहरणसहित भन्ने चाहिँ, उदाहरण मात्रै भन्नु चाहिँ ज्ञान हो। त्यसको अन्य उदाहरणसहित, अरू अरू व्याख्यासहित, व्याख्यासहित उदाहरणसहित, व्याख्यासहितको उदाहरण चाहिँ बोधमा पर्छ, व्याख्यासहितको उदाहरण यसैमा पर्छ, है त। जब उसले बुझेको हुँदैन कसरी उदाहरण दिन्छ? ज्ञान भने त कण्ठ गर्ने हो, ज्ञान भने त कण्ठ गर्ने कुरा हो। जब बोध हुन्छ तब उसले अर्थ भन्न सक्छ, बोध गर्न सक्छ, उदाहरण दिन सक्छ, हैन भनेर भन्छौँ। उदाहरण दिनु चाहिँ बोधसँग सम्बन्धित हुन्छ। जब बुझेकै हुँदैन के उदाहरण दिनु? ज्ञान भने त जस्ताको तस्तै कण्ठ गर्ने, सुगार अटाई ल, हैन, गोपी कृष्णका भन्दाखेरि ल भन भन्यो भने ज्यापै भनौँ भने त्यति बेला ज्ञान हो, त्यति बेलाको ज्ञान हो। तर त्यसले अरू अरू भन भन्यो भने त्यति बेला नसिकाएको कुरा भन्न सक्दैन। तर जब बोध हुन्छ तब नसिकाएको कुरा पनि भन्न सक्छ उसले, नसिकेको कुरा पनि उसले के गर्न सक्छ, भन्न सक्छ, है, अन्य क्षेत्रमा प्रयोग गर्न सक्छ भनेर भन्छन्। अब प्रयोग तेस्रो नम्बरमा छ प्रयोग साथीहरू, है, प्रयोग। यसै बिचमा पनि फेरि मनोवैज्ञानिकहरूमा मतभेद छ, फेरि एकरूपता चाहिँ यसमै पनि छैन, है, यसमै पनि एकरूपता चाहिँ छैन, त्यो कुरा बुझ्नु। प्रयोग भनेको चाहिँ केसँग सम्बन्धित हुन्छ? प्र्याक्टिकल्ली गरेर हेर्नेसँग सम्बन्धित हुन्छ, है, गरेरै हेर्नेसँग चाहिँ प्रयोग हुन्छ, त्यसलाई एप्लिकेसन भन्छन्। जब ज्ञान हुन्छ त्यो कुरा बुझ्छ पनि, त्यो ज्ञान भएको कुरा बुझेर प्रयोगमा ल्याउनु चाहिँ के हो? प्रयोग हो। प्रयोग भनेको चाहिँ त्यो हो, है। कुरो भन्नु नि, ज्ञान भएपछि ज्ञान थाहा छ, जस्तै चुरोटका फाइदा बेफाइदा भन्न सक्नु ज्ञान हो। फाइदा बेफाइदा अथवा चाहिँ ठ्याक्कै चुरोट भनेको के हो, यो भनेको यो हो भनेर भन्नु भने त्यो ज्ञान हो। ज्ञानलाई ठ्याक्कै बुझ्नु, है। बालबालिकामा के हुन्छ, ज्ञान हुन्छ बोध हुँदैन क्या, ज्ञान हुन्छ बोध हुँदैन, बोध भएको कुरा प्रयोग हुँदैन। फेरि डाक्टरले हामीलाई चुरोट नखा रक्सी नखा भन्छ, तर आफै खान्छ, त्यतिखेर के नभएको, प्रयोग नभएको भन्ने बुझ्नु पऱ्यो, होइन। ज्ञान थाहा छ, बुझ्या पनि छ, तर प्रयोग चाहिँ हुँदैन, प्रयोग चाहिँ हुँदैन। त्यसैले यसले चाहिँ के भन्छ त भन्दा यहाँ दिमागमा मात्रै भएर हुँदैन, प्रयोग पनि हुनुपर्छ, होइन, प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ, हो, समस्या समाधान गर्नुपर्छ भन्ने कुरा योसँग सम्बन्धित हुन्छ। समस्या समाधान केमा पर्छ भनेर सोधेको छ क्वेसन, होइन। समस्या समाधान चाहिँ यहाँ पर्छ, प्रयोगसँग सम्बन्धित छ। यसले चाहिँ के भन्छ त भन्दा उपयोग गर्नुसँग सम्बन्धित छ। उपयोग गर्ने क्षमतालाई प्रयोग भनेर भन्छन्। उपयोग गर्ने क्षमता हो प्रयोग भनेको, उपयोग गर्ने क्षमता हो, उपयोग गर्ने क्षमता भनेको प्रयोग हो। जब ज्ञान भएको हुन्छ बोध पनि हुन्छ र उसले उपयोग पनि गर्छ। त्यसैले यसका क्रियापदहरू हेर्नुपर्छ हामीले। उपयोग गर्नु, एउटा त उपयोग गर्नु भइहाल्यो। जस्तै त्रिभुजको तीनवटा कोणको योगफल 180 डिग्री हुन्छ भन्ने थाहा छ, थाहा पाउनु ज्ञान हो, हैन, थाहा पाउनु ज्ञान हो। त्यस्ता धेरैवटा उदाहरण दिनु बोध हो। अब ठ्याक्कै नापेर जोडेर हेर्नु चाहिँ त्रिभुजको तीनवटा कोणको योगफल 180 डिग्री हुन्छ भनेर प्रयोगद्वारा सिद्ध गर्नु भन्यो भने त्यतिखेरको प्रयोग हो। त्यतिखेरको चाहिँ के हो? प्रयोग गर्नु हो। त्यसैले उपयोग गर्नु हो। उपयोग गर्नु ठ्याक्कै आफैले स्वीकार गरेर व्यवहारमा प्रयोग गर्नुसँग सम्बन्धित छ। स्वीकार गरेर व्यवहारमा प्रयोग गर्नु, स्वीकार वा अस्वीकार। जस्तो रक्सी खानु हुँदैन भन्ने कुरा स्वीकार गर्यो, तर रक्सी खान हुन्छ भन्ने कुरा अस्वीकार गर्यो। स्वीकार वा अस्वीकार गरी प्रयोग गर्नु, प्रयोग गर्नु है त। प्रयोग गर्नु चाहिँ केसँग सम्बन्धित हुन्छ? योसँग सम्बन्धित हुन्छ। समस्या समाधान गर्नु पनि प्रयोगैसँग सम्बन्धित हुन्छ। जब प्रयोग हुन्छ मात्रै समस्या समाधान हुन्छ। समस्या समाधान गर्नु यो क्वेसन सोधेकै क्वेसन हो हैन। समस्या समाधान गर्नु, उपयोग गर्नु, प्रयोग गर्नु, प्रयोग गर्नु, स्वीकार अस्वीकार गर्नु हैन, क्यालकुलेट गर्नु, क्यालकुलेट गर्नु है, त्यो कुरा चाहिँ योसँग सम्बन्धित हुन्छ है। यो चाहिँ के रहेछ? प्रयोग रहेछ। एप्लिकेसन भनेको यो प्रयोग गरेर हेर्ने, व्यवहारमा प्रयोग गरेर हेर्ने। यसले के भन्छ साथीहरू? व्यवहारमा प्रयोग गरेर हेर्ने, जाँचेर हेर्ने भन्छ। जाँचेर, जाँच्नु पनि हो, जाँच्नु है, कुनै कुरा पत्ता लगाउनु, प्रयोग गरेपछि त पत्ता लाग्छ, प्रयोग गरेर पत्ता लगाउनु, व्यवहारमा प्रयोग गर्नु भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रयोग गर्नु, सामान्यीकरण गर्नु र समस्या समाधान गर्नु केसँग सम्बन्धित छ भनेर क्वेसन सोधेको छ। प्रदर्शन गर्नु पनि यहीसँग सम्बन्धित छ। प्रदर्शन गर्ने कुरा पनि यहीसँग सम्बन्धित छ। प्रदर्शन गर्ने भनेको पनि प्रयोग गरेर देखाएपछि प्रदर्शन भयो, प्रदर्शन भयो साथीहरू हैन। वर्गीकरण गर्नु भने चाहिँ हाम्रो बोध भयो। वर्गीकरण गर्नु भने चाहिँ बोध हो। यसले चाहिँ के भन्छ त भन्दा कामै गर्नुसँग सम्बन्धित हुन्छ। यो प्रयोग भनेको चाहिँ काम गर्ने भने हो, प्रयोगमा ल्याउने भने हो, एप्लाई गर्ने भने हो है, व्यवहारमा लागू गर्ने भने हो कि। यसले के भनेको? व्यवहारमा लागू गर्ने भनेको हो। व्यवहारमा लागू गर्ने, व्यवहारमा लागू गर्ने कुरालाई चाहिँ केसँग सम्बन्धित हुन्छ? प्रयोगसँग सम्बन्धित हुन्छ। क्वेसन के भनेर सोध्छ हैन? हो, के भनेर क्वेसन सोध्छ? जस्तै जाँच्नु, पत्ता लगाउनु, प्रदर्शन गर्नु, प्रयोग गर्नु केसँग सम्बन्धित छ भन्दा प्रयोगसँग सम्बन्धित छ भनेर हामीले बेन्जामिन एस ब्लुम्सको न्यू के अरे टेक्सोनोमी अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ्स जान्नुपर्छ है त। इन्स्ट्रक्सनल अब्जेक्टिभ्सको बेन्जामिन एस ब्लुम्सको अब्जेक्टिभ्सहरू के के हुन् भनेर सोद्धाखेरि साथीहरूले यो कुरा ख्याल राख्नु पर्यो। यसको उदाहरण के हुन्छ सर भन्नु भने त्रिभुजको तीनवटा कोणको योगफल 180 डिग्री हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस्, प्रयोगद्वारा सिद्ध गर्नुहोस् अथवा प्रयोगद्वारा सिद्ध गर्न सक्नेछन् भनेर आउँछ। अब क्वेसन कसरी आउँछ त, कसरी आउँछ त क्वेसन भन्दाखेरि यो तलतिरको दिन्छ र अनि माथिको क्वेसन सोध्छ। जस्तै उपयोग गर्नु, प्रदर्शन गर्नु, प्रदर्शन गर्नु, समस्या समाधान गर्नु शैक्षणिक उद्देश्यको कुन तहभित्र पर्दछ, कुन तहभित्र पर्दछ भनेर क्वेसन सोद्धाखेरि प्रयोग भनेर हामीले भन्नुपर्ने हुन्छ, प्रयोग भन्नुपर्ने हुन्छ हैन। उपयोग गर्नु, प्रयोग गर्नु, समाधान गर्नु, छनौट गर्नु, खोजी गर्नु केसँग सम्बन्धित छ, यस्ता क्रियापदहरू केसँग सम्बन्धित हुन्छन् भनेर क्वेसन सोध्यो भने त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ? प्रयोग गर्नेसँग सम्बन्धित हुन्छ भनेर जान्नु पर्यो। प्रयोग गर्ने सँग सम्बन्धित हुन्छ। अब प्रयोग भन्दा पनि अझै डेन्जर भने त्यो चाहिँ सबभन्दा अझै माथिल्लो तह भनेको विश्लेषण हो। विश्लेषण भनेको चाहिँ अब त्यो अघि हामीले बोध भनेको थियौँ नि, बोधको अझै राम्रो तह हो त्यो विश्लेषण भनेको चाहिँ। विश्लेषण गरेर बोध गर्ने भनेको, विश्लेषण सहितको बोधलाई चाहिँ के भन्छन्? विश्लेषण भन्नु भन्छन्, अथवा व्याख्या विश्लेषण सहितको अंश अंशमा विभाजन गरी बोध गर्ने भन्छन्। कुनै विषयवस्तुलाई अंश अंश टुक्रा टुक्रा पारेर भित्रसम्म गहिराइसम्म बुझेर बोध गर्ने कुरा चाहिँ विश्लेषण हो। बोधको अझै परिष्कृत फर्मलाई चाहिँ विश्लेषण भनेर भन्छन्। अझै परिष्कृत फर्म है साथीहरू। चौथो नम्बरको विश्लेषण भनेको चाहिँ अंश अंशहरूमा बोध गरी विश्लेषण है, अंश अंशहरूमा बोध गरेर विश्लेषण गर्ने कुरा चाहिँ विश्लेषणसँग सम्बन्धित छ। त्यो चाहिँ बोधको अझै परिष्कृत रूप हो। एनालाइसिस भनेको हो नि त यसलाई हैन, एनालाइसिस, ज्ञानलाई विश्लेषण गरी बोध गर्ने भनेको, है। ज्ञानलाई विश्लेषण गरी बोध गर्ने कुरा चाहिँ विश्लेषण गरी अंश अंशमा विश्लेषण गरी बोध गर्ने कुरा चाहिँ केसँग हुन्छ? बोध गर्ने, विश्लेषण गरी बोध गर्ने कुरा चाहिँ केसँग सम्बन्धित हुन्छ? विश्लेषणसँग सम्बन्धित हुन्छ, एनालाइसिससँग सम्बन्धित हुन्छ है। अंशहरूमा विभाजन गरी बोध गर्ने भन्छन्। विषयवस्तुहरूलाई अंशहरूमा विभाजन गरी, विषयवस्तुलाई केमा विभाजन गर्ने? विषयवस्तुलाई अंशहरूमा विभाजन गरी, अंशहरूमा विभाजन गरी, साना साना टुक्रामा विभाजन गरी, अंशहरूमा विभाजन गरी, अंशहरूमा विभाजन गरी बोध गर्नु, अंशहरूमा विभाजन गरी बोध गर्नु, बोध गर्नु चाहिँ बोध गर्नु है। बोधको अझै राम्रो परिस्थित रूप भनेर भन्छन् यसलाई। बोध गर्नु चाहिँ के हो? विश्लेषण हो, एनालाइसिस हो। अब एनालाइसिस भन्ने कुरा चाहिँ केसँग सम्बन्धित हुन्छ त भन्दा विश्लेषण गर्ने, विवेचना गर्ने, हैन। अझै फरक छुट्याउने, तुलना गर्ने त हाम्रो बोधसँग पनि सम्बन्धित हुन्छ, थोरै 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 थोरै। तर अझै बृहत विश्लेषण गरेर अंश अंशमा टुक्रा गरेर हैन विस्तृत क्षेत्र अध्ययन गरियो भने त्यसलाई चाहिँ के भन्छन्? विश्लेषण भन्नुहुन्छ। विश्लेषण भनेको त्यो हो, विश्लेषण भनेको चाहिँ त्यो हो। अब यसको क्रियापदहरू कस्तो हुन्छ त सर? यसको क्रियापद कस्तो हुन्छ त भन्यो भने यसले चाहिँ के गर्छ? विश्लेषण गर्छ, विवेचना गर्छ, विश्लेषण गर्छ, विवेचना गर्छ, तुलना गर्छ, फरक छुट्याउँछ, अलगाउँछ, अन्तर छुट्याउँछ। यसलाई यस्ता यस्ता क्रियापदहरू हामी प्रयोग गर्छौँ। तर झुक्किनु हुँदैन, बोधको अझै ठुलो रूप हो भनेर जान्नु होला। यसले बोधको अझै ठुलो रूप हो भनेर जान्नु होला। यसको क्रियापदहरू हेर्ने भने वर्गीकरण पनि यसैले गर्छ, वर्गीकरण। त्यही भएर हामीलाई एउटा मात्रै अर्थ दिँदैन कि त्यहाँ एक दुई चारवटा चाहिँ क्रियापदहरू हेरेर हामीले फरक छुट्याउने, एउटा मात्रै दिनु पऱ्यो भने त तपाईँ वर्गीकरण त अघि नै बोधमा पनि आएको थियो होइन। त्यसैले एक दुईवटा त्यहाँनिर तपाईँले शब्द कस्तो कस्तो आउँछ त्यही अनुसार चाहिँ त्यसले बोध भन्न खोजेको हो विश्लेषण भन्न खोजेको हो भनेर चाल पाउनुपर्छ। नत्र वर्गीकरण भन्ने कुरा त्यहाँ पनि आउँछ, यहाँ पनि आउँछ। तुलना गर्ने भन्ने कुरा यहाँ पनि आउँछ, त्यहाँ पनि आउँछ, तुलना गर्नु भन्ने कुरा। तर विवेचना गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने, विश्लेषण गर्ने भन्ने कुरा त्यहाँ यहाँ मात्रै आउँछ, त्यहाँ आउँदैन। विश्लेषण गर्ने कुरा हैन, तुलना गर्ने, फरक छुट्याउने, अलग्याउने, फरक छुट्याउनु, अलग्याउनु हैन, बोधसहित अलग्याउनु भनेको नि, अलग्याउनु यो चाहिँ यो अघि पनि आएको थियो, यहाँ पनि आउँछ, त्यसको अलिकति ठुलो रूप मात्रै हो हैन, अलिकति ठुलो रूप मात्रै हो। त्यही भएर तपाईँहरूले दुई चारवटा कुरा हेरेर मात्रै अनि त्यसको उत्तर लाउनुपर्छ, नत्र फेरि एउटै मात्रै तुलना मात्रै गर्नु केसँग सम्बन्धित छ भनेर कम मात्रै सोध्छ हामीलाई। दुई तिनवटा क्रियापदहरू दिएर अनि त्यसको एउटा सोधिरहेको हुन्छ। त्यसैले निष्कर्ष निकाल्ने केसँग सम्बन्धित हुन्छ? अहिले संश्लेषण, अलि संश्लेषणसँग सम्बन्धित हुन्छ। निष्कर्ष निकाल्ने चाहिँ अझै माथिको कुरा हो है त। विश्लेषण गर्ने है, भिन्न छुट्याउने, तुलना गर्ने, विभिन्न कुराहरूको चाहिँ सम्बन्ध देखाउने, सम्बन्ध देखाउने, सम्बन्ध देखाउनु, दुई चारवटा चाहिँ तपाईँहरूले क्रियापद हेरेर अनि मात्रै विचार गर्नु होला। यसलाई एउटै रूपमा चाहिँ जस्तो फरक छुट्याउनु भन्यो भने त्यो बोध पनि हो, बोध भयो भने फरक छुट्याउन सक्छ, दुईवटा कुरा फरक छुट्याउन सक्दैन, सकिहाल्छ होइन, त्यो चाहिँ हो। त्यसै दुई तिनवटा कुराहरू त्यसको चाहिँ क्रियापदहरू आएपछि मात्रै हामीले यही हो भन्न सक्छौँ। एउटै कुरालाई तुलना गर्ने भनौँ भने तुलना गर्ने चाहिँ कतिपय स्थितिमा ज्ञानमा पनि तुलना हुनसक्छ, किनभने तुलना गर्ने नै कुरा सरले पढाएको छ भने तुलना गर्ने कुरा ज्ञानमा पनि हुनसक्छ, तर त्यसको क्षेत्र हेर्दाखेरि अलिअलि माथि चाहिँ जान्छ यो है त। त्यसमा पनि मनोवैज्ञानिकहरूको बिचमा चाहिँ यसमा चाहिँ अलिकति के छ त विभेद छ के, कसैले यसैलाई बोधमा राखेका छन्, कसैले चाहिँ विश्लेषणमा राखेका छन्। त्यसैले दुई तिनवटा क्रियापदहरू हेरेर मात्रै हामीले ठ्याक्क एन्सर लेख्ने है त। ल, अब खण्डन गर्ने केमा पर्छ भन्नु छ हैन। खण्डन गर्ने, आलोचना गर्ने भनेको कुरा त वास्तवमा मूल्याङ्कन भइसके पछाडि मात्रै हुन्छ होला। खण्डन गर्ने, टुक्र्याउने भन्ने कुरा त अर्काको आलोचना गर्ने भने नि त, त्यो खण्डन गर्ने कुरा चाहिँ मूल्याङ्कन भएपछि मात्रै, यो राम्रो नराम्रो खण्डन गर्ने भन्ने कुरा चाहिँ मूल्याङ्कनमा गएपछि मात्रै हुन्छ। अब संश्लेषण है त, चौथो पाँचौँ नम्बरमा छ संश्लेषण। जब विश्लेषण हुन्छ तब संश्लेषण हुन्छ। अब संश्लेषण भन्ने कुरा, सिन्थेसिस भन्ने कुरा चाहिँ एनालाइसिस पछि आउने कुरा हो है, एनालाइसिस पछि आउने कुरा हो। यसले चाहिँ के गर्छ त? संयोजन गर्ने कुरालाई दिन्छ यसले। यसले चाहिँ के भन्छ? ज्ञान, सिप, अनुभवहरूलाई के गर्छ? सङ्गठन गर्ने, मिलाउने, संयोजन गर्ने कुरालाई जोड दिन्छ। यसले चाहिँ के भन्छ भने प्राप्त भएका ज्ञान, प्राप्त भएका सिप, प्राप्त भएका अनुभवहरूलाई यस्ता यस्ता ज्ञान, सिप, अनुभवहरूलाई संयोजन गर्ने, नामै काफी छ, संयोजन, जम्मा पार्ने भने हो यसले। संश्लेषण भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ? जम्मा पार्ने भन्ने कुरासँग सम्बन्धित छ। संयोजन गर्ने भने के हो? जम्मा पार्ने भने हो। सङ्गठन गर्ने, मिलाउने, सङ्गठन गर्ने, सङ्गठन गर्नु है। सङ्गठन भने पनि मिलाउनु हो, संयोजन भने पनि मिलाउनु हो, जम्मा पार्नु हो, संक्षिप्तीकरण गर्नु, संक्षिप्तीकरण, गुड, संक्षिप्तीकरण, संक्षिप्त रूप भनेको त संक्षिप्तीकरण भने पनि संक्षिप्तीकरण अथवा निष्कर्ष, संक्षिप्तीकरण गर्नु अथवा निष्कर्ष बताउनु, निष्कर्ष बताउनु, यो चाहिँ कहाँसँग सम्बन्धित छ? संश्लेषण गरेपछि हामी निष्कर्षमा दिन सक्छौँ, यो भन्न सक्छौँ। गुड, एकदमै मिठो। एकीकृत गर्नु, एकीकरण गर्नु है, एकीकरण गर्नु है त, एकीकरण गर्नु, एकीकरण गर्नु, एकीकृत गर्नु, एकीकृत गर्नु। ल ल साथीहरू, यसलाई चाहिँ त्यो रूपमा हामीले लिन सक्छौँ है। छलफल गर्नु, संक्षिप्त पुनर्सङ्गठन गर्नु, संक्षेपीकरण, संक्षेपीकरण भने संक्षेपीकरण संक्षिप्तीकरण एउटै हो। संक्षेपीकरण गर्नु, संश्लेषण गरेर जम्मा पार्ने, जम्मा पार्ने ज्ञानहरूलाई मिलाउने, मिलाउने कामलाई के भन्छन्? निचोड निकाल्ने, निष्कर्ष निकाल्ने कुराहरूलाई चाहिँ के भन्छन्? संश्लेषण गर्नु भनेर भन्छन् है त। सार भन्नु, गुड, सार भन्नु हैन, सार भन्नु, संश्लेषण गर्नु, नयाँ संरचना विकास गर्नु, मिलाएर राख्नु हैन, मिलाएर राख्नु है, मिलाएर राख्नु, सङ्गठित गर्नु, संश्लेषित गर्नु, संश्लेषित गर्नु हो। यस्तो यस्तो आयो भने संश्लेषित गर्नु, मिलाएर राख्नु, मिलाएर राख्नु, ल मिलाएर राख्नु, यस्तो यस्तो कुरालाई चाहिँ हामी के भन्छौँ? संश्लेषण भनेर भन्छौँ। अब ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, अब मूल्याङ्कनको कुरा आउँछ। यसलाई चाहिँ सङ्गठित गर्ने, सङ्गठित, जम्मा पार्ने, यसरी जम्मा पार्ने, सारांश दिने, जम्मा पार्ने हैन, त्यो कुराहरू सबै अंश अंश जोड्ने। संश्लेषणको अर्थ त्यो हुन्छ, अंश अंश जोड्ने, सङ्गठित गर्ने, संश्लेषण गर्ने, एकीकृत गर्ने, मिलाउने, संक्षेपीकरण गर्ने, सारांश भन्ने, यो कुराहरू चाहिँ संश्लेषणसँग सम्बन्धित छ। जुनसुकै साना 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 ज्ञानहरू त्यसलाई जम्मा पारेर एउटै रूप दिने कुरालाई के भन्छौँ? संश्लेषण भनेर भन्छौँ। अब मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको त के हो त? उसको आलोचना गर्ने वा राय दिने, आलोचना गर्ने, खण्डन गर्ने, उसलाई चाहिँ भ्यालु दिने, मूल्य प्रदान गर्ने, त्यसको चाहिँ गुण अवगुण छुट्याउने, विरोध गर्ने, ती कुराहरू चाहिँ मूल्याङ्कनभित्र। मूल्याङ्कन भने चाहिँ राम्रो नराम्रो छुट्याउने कुरा हुन्छ हैन। यो सबभन्दा माथिल्लो तह हो मूल्याङ्कन गर्ने। र सर कस्तो भनेर मूल्याङ्कन गर्नुभयो भने एक मिनटमा हामी मूल्याङ्कन गर्न सक्दैनौँ। ज्ञान, बोध, प्रयोग, विश्लेषण भएपछि संश्लेषण भएर मूल्याङ्कनमा पुग्दा पुग्दा हामी छैटौँ तहमा पुग्छौँ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। मूल्याङ्कनमा यहाँ पुग्छौँ। मूल्याङ्कन भन्ने कुरा एकदमै जटिल कुरा हो। विद्यार्थीहरूले मूल्याङ्कन गर्ने कुरा जटिल कुरा हो है। जटिल तहमा पुगे पछाडि मात्रै हामी मूल्याङ्कन गर्न सक्छौँ है। कुरो भन्नु नि, मूल्याङ्कन भन्ने कुरा ज्ञानले मात्रै पुग्दैन, बोधले मात्रै पुग्दैन, विश्लेषणले मात्रै पुग्दैन, संश्लेषण मात्रैले पुग्दैन। मूल्याङ्कन गर्नका लागि त तपाईँ निर्णय दिने कुरा, मूल्याङ्कन भने त निर्णय दिनेसँग सम्बन्धित हुन्छ, निर्णय गर्नुसँग सम्बन्धित हुन्छ। यो चाहिँ निर्णय गर्नु, यो राम्रो हो यो नराम्रो हो भनेर निर्णय गर्नु, यसले चाहिँ मूल्याङ्कन गर्नु, लेखाजोखा गर्नु, मूल्याङ्कन गर्नु, त्यसपछि लेखाजोखा गर्नु, लेखाजोखा गर्नु है, लेखाजोखा गर्नुसँग सम्बन्धित हुँदो रहेछ। लेखाजोखा गर्नुसँग सम्बन्धित हुँदो रहेछ। निर्णय दिने भनेपछि आलोचना गर्नेसँग सम्बन्धित छ। मूल्याङ्कन नगरिकन आलोचना गर्न मिल्दैन। आलोचना वा विरोध गर्नु, विरोध गर्नु, आलोचना गर्नु हैन। त्यसै गरी समर्थन गर्नु, समर्थन गर्नु पनि यहाँ पर्छ। अब राम्रो भन्नु पनि मूल्याङ्कन गरेपछि राम्रो हो भन्ने हो है। तुलना गर्नु अझै अगाडिकै कुरा हो, तुलना गर्नु यहाँ आउँदैन। तुलना गर्न त तपाईँले विश्लेषणमै भ्याइहाल्नु भने तुलना गर्नु, फरक छुट्याउनु, अर्थ भन्नु, वर्गीकरण गर्नु विश्लेषणमै हो। कि बोध हुन्छ कि विश्लेषण हुन्छ त्यो कुरा। मूल्य प्रदान गर्नु कुरा चाहिँ यहाँ हुन्छ बरु। मूल्य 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 भ्यालु दिने कुरा, मूल्य प्रदान गर्नु यहाँ आउँछ है साथीहरू। तुलना गर्नु यहाँ आइपुग्दैन। तुलना गर्नलाई मूल्याङ्कन गर्ने सिप चाहिँदैन साथीहरू है। राय दिनु, निष्कर्ष दिनु, समालोचना गर्नु हो, समालोचना पनि हुन्छ बरु, समालोचना पनि हुन्छ, विरोध गर्नु पनि हुन्छ, निचोड दिनु पनि हुन्छ। निचोड दिनु, निचोड दिनु, निष्कर्ष दिनु, राय दिनु, आफ्नो राय भन्नु, राय दिनु, यी लगायतका कुराहरू चाहिँ यहाँ पर्छन्। ल, अब बुकमा छ भन्नु छ, बुकमा हुँदैमा हुन्छ भन्ने छैन हैन। तुलना गर्नु यहाँ कम मात्रै पर्छ, तुलना गर्नु यहाँ आइपुग्नै पर्दैन है त। तुलना गर्न यहाँ आइपुग्नै पर्दैन साथीहरू। तुलना गर्नमा त्यो त बोधै भएपछि तुलना भइहाल्छ नि, किन मूल्याङ्कनतिर पुगिरहनु पऱ्यो होइन। यसले चाहिँ निर्णय दिने कुरासँग सम्बन्धित हुन्छ, पक्ष विपक्ष लिनेसँग सम्बन्धित हुन्छ, आलोचना वा समर्थन गर्नेसँग सम्बन्धित हुन्छ, मूल्याङ्कन गर्नेसँग सम्बन्धित हुन्छ हैन, त्यतातिर निर्देशित हुनेसँग सम्बन्धित हुन्छ। यो चाहिँ मूल्याङ्कन हो, मूल्याङ्कन है, मूल्याङ्कन हो। मूल्याङ्कन चाहिँ त्योसँग सम्बन्धित हुन्छ है। आफ्नो पक्षमा भन्न सक्ने है, आफ्नो पक्षमा भन्न सक्ने, कसैको बारेमा विरोध गर्न सक्ने, जब उसलाई राम्रो नराम्रो थाहा हुन्छ अनि मात्रै विरोध गर्न सक्छ, अन्यथा विरोध गर्न सक्छ त सक्दैन, अन्यथा विरोध गर्न सक्दैन। हामी चाहिँ बेन्जामिन एस ब्लुम्सको वर्गीकरण हेरिरहेछौँ साथीहरू हैन, बेन्जामिन एस ब्लुम्सको वर्गीकरण हेरिरहेछौँ, त्यो कुरा हामीले सम्झनु पर्यो